सबैजनालाई नमस्कार। आज बडो राम्रो संयोग परेको छ। हाम्रो परम्परामा हामी सौरमान अनुसार कालको गणना गर्दछौँ भने अर्को चान्द्रमान अनुसार पनि गर्दछौँ। आज चान्द्रमानको गणना अनुसार हामीले महाशिवरात्रि मनाउने दिन परेको छ र सौरमान अनुसार गते गन्दै जाँदा मिति हेर्दा योगी नरहरिनाथ जयन्ती परेको छ र यी दुईवटा मूल कुराहरूसँग जोडिएर अरू दुईवटा अवसर यहाँ आएका छन्। महाशिवरात्रि हाम्रो धार्मिक सांस्कृतिक पर्व त हुँदै हो। महाशिवरात्रिसँग हाम्रो नेपालको पुनः एकीकरण, सुसञ्चालन, नेपालको सामरिक विजय, यी कुराहरू पनि जोडिएका छन्। वर्तमान नेपाली सेना प्रत्यक्ष रूपमा हेर्दाखेरि द्रव्य शाहले गोर्खाको लिगलिग कोटमा स्थापना गर्नुभएको सेनाको अविच्छिन्न उत्तराधिकारी हो र परोक्ष तरिकाले हेर्ने हो भने हाम्रोमा पृथ्वीनारायण शाहले नेपालको पुनः एकीकरण गर्दाखेरि यस्तो गजब समावेशी पद्धति उहाँले लिनुभएको छ। विजित रजौटाहरूका जो सेना छन् उनीहरूलाई आफ्नो सेनामा, आफ्नो सैन्य संरचनामा समावेश गर्ने, पूर्ण कदर गरेर, पूर्ण सम्मान गरेर। धेरैजनालाई भक्ति थापाको त जानकारी नै छ, उहाँ लमजुङे रजौटाका लडाका, त्यसका चाहिने सैनिक हुनुहुन्थ्यो। तर जब लमजुङ बृहत्तर नेपालमा समावेश भयो त्यस पछाडि भक्ति थापा बृहत्तर नेपाली सेनाको एक अङ्ग बन्नुभयो। यो एउटा उदाहरण हो। यस्तो धेरै भएको छ। काठमाडौँ उपत्यकामा रहेका साना साना जुन रजौटाहरूका अन्तर्गत रहेका सैनिक हुन् ती पनि यसरी नै समाहित भएका थिए। त्यसो भएको हुनाले अहिलेको नेपालको जुन सेना छ त्यो सेना कम्तीमा पनि लिच्छवी कालदेखिको अविच्छिन्न उत्तराधिकार बोकेको सेना हो। द्रव्य शाहले गोर्खाको लिगली कोटमा स्थापना गर्नुभएको जुन संरचना हो त्योसँग त प्रत्यक्ष जोडिएकै छ। समावेशी प्रक्रियाबाट कम्तीमा पनि लिच्छवी कालदेखिको सैन्य संरचना हाम्रो वर्तमान नेपाली सेनासँग रहेको छ र हामी युद्धमा जय जय काली जय जय गोरख भन्दै, हर हर महादेव भन्दै पूर्व पश्चिम उत्तर दक्षिण हाम्रा पुर्खाहरूले धेरै युद्ध गर्नु परेको छ र महाशिवरात्रि सैनिक दिवस हुनु हाम्रो परम्परा अनुसार, हाम्रो सांस्कृतिक परम्परा अनुसार, हाम्रो ऐतिहासिक परम्परा अनुसार, हाम्रो राष्ट्र निर्माणको इतिहास अनुसार बडो उपयुक्त छ र त्यही भएको हुनाले यो महाशिवरात्रि भनेको हाम्रो नेपाली सेना दिवस पनि हो। महाशिवरात्रिबाट जोडिएर, त्यो आध्यात्मिक पक्षबाट जोडिएर त्यसको व्यवहारिक जुन राज्य चाहिने हो, राज्य भएन भने अराजकता हुन्छ, राज्य भएन भने मात्स्य न्याय हुन्छ र राज्य भएन भने व्यक्तिको दैनन्दिन जीवन, उसको आजीविका, त्यसमा मात्रै नकारात्मक प्रभाव पर्ने होइन कि राज्य नभएका ठाउँमा मानिसहरूले अनुष्ठान गर्ने, साधनामा अगाडि बढ्ने र आध्यात्मिक अभ्युदय हुने स्थिति पनि हुँदैन। त्यस भएको हुनाले राज्य जुन संस्था छ यो बडो महत्त्वपूर्ण छ र यो राज्य संस्थाको निर्माण, यसको संरक्षण, यसको सम्वर्धनसँग जोडिएका संस्थाहरूमध्येको एक प्रमुख संस्था सेनासँग जोडेर हामीले नेपाली सेना दिवस पनि आजको दिनमा मनाउँदै आएका छौँ। यसले नेपाल राष्ट्रको चरित्र, नेपाल राष्ट्रको विशेषता, नेपाल राष्ट्रको अनुभव र अनुभूतिलाई पनि प्रतिनिधित्व गर्दछ। साथै आज योगी नरहरिनाथ जयन्ती पनि पर्न गयो। शिवरात्रि र योगीजीको जन्म जयन्ती सधैँ एकै दिन पर्दैन, तर यो साल त्यस्तो अवसर जुट्न गयो। योगी नरहरिनाथले पुर्याउनु भएको योगदानबारे पूर्ववक्ताहरूले पनि बताउनु भएको छ। हामीले बेला बेलामा चर्चा परिचर्चा गर्दै आएकै छौँ र उहाँले पुर्याउनु भएको विशिष्ट योगदानलाई मानेर नै हामीले उहाँको जन्मदिनलाई हिमवत खण्ड गौरव दिवस मनाउने घोषणा गरी आज मनाउँदै पनि छौँ। आज महाशिवरात्रिको प्रसङ्ग परेको हुनाले पवित्र पाशुपत क्षेत्र लगायतका विभिन्न स्थानमा जरोकिलो महाअभियान परिवारका सदस्यहरूले सेवा कार्य गर्नुभएको छ। त्यो पुण्य कार्यमा जुटिरहेको जरोकिलो महाअभियान परिवार आजै फेरि यसरी प्रविधिको प्रयोग गरेर र प्रत्यक्ष पनि यो मिश्रित तरिकाबाट हिमवत खण्ड गौरव दिवस पनि मनाउँदैछ। हामीले पृथ्वीनारायण शाहको जन्म जयन्तीसँग जोडेर हिमवत खण्ड पुनर्जागरण दिवस, योगीजीको जन्म जयन्तीसँग जोडेर हिमवत खण्ड गौरव दिवस र हिमवत खण्ड महाकाव्य मार्फत हामी सबैलाई हिमवत खण्डको पुनर्जागरण, पुनरुत्थानको बाटो देखाउनु हुने यशस्वी कविवर भानुभक्त पोखरेलको जन्म जयन्तीको दिनमा हिमवत खण्ड सचेतना दिवस मनाउने आह्वान हामीले गरेका थियौँ। त्यसअनुसार आज जरोकिलो महाअभियान परिवार त छँदैछ, साथसाथै अन्य महानुभावहरूले पनि, अन्य संस्थाले पनि योगी नरेन्द्रनाथ जयन्ती सँगसँगै हिमवत खण्ड गौरव दिवस मनाइरहेको देख्न पाउँदा हामी हर्षित छौँ। धेरैजनालाई जानकारी पनि छ, योगी नरहरिनाथज्यूसँग मेरो पारिवारिक पनि सम्बन्ध जोडिएको छ। मेरा पिताजीको उहाँ अत्यन्त निकट मित्र सहकर्मी हुनुभएको हुनाले त्यो भावुक किसिमको सम्बन्ध छँदैछ। त्यो सँगसँगै उहाँसँग सत्सङ्ग गर्दा उहाँले बताउनु भएका कुराहरू, लेखेर छोड्नु भएका कुरा त अथाह, त्यसको विशाल समृद्धि हामी सबैलाई थाहा छ। त्यो सबैको सदुपयोग हामीले गर्न सकेका पनि छैनौँ। सामग्रीहरू विनाश भएर गइरहेको त्यस्तो अवस्था पनि हो। जापानमा समेत कोटिहोम गर्ने, नेपालमा त उहाँले कति गर्नुभयो त्यो छँदैछ, भारतवर्षका विभिन्न भूभागमा उहाँले गर्नुभएको छँदैछ। जापानमा समेत योगीजीले कोटिहोम गर्नुपर्छ भन्ने निष्कर्षमा किन पुग्नुभयो होला भन्ने कुरालाई मात्रै याद गरियो भने आज अघि पूर्व वक्ताहरूले र कार्यक्रम सञ्चालकले पनि युक्रेनमा रसियाले गरेको आक्रमण र त्यो आक्रमण नहोस्, शान्ति छाओस् भनेर उठाइरहेको कुराको सान्दर्भिकता स्पष्ट हुन्छ। एटम बमसम्म प्रयोग गर्ने, न्युक्लियर वारसम्म हुन सक्ने भन्ने किसिमको धम्कीहरू आइरहेको बेलामा र जापानमा मानव इतिहासमा थाहा पाउने गरी पहिलोपल्ट त्यो जुन आणविक आक्रमण भयो त्यो कुराबाट योगीजी व्यथित हुनुभएको प्रसङ्ग अहिले म सम्झिरहेको छु। त्यसो भएको हुनाले हामीले शान्तिको कामना गर्नु र निर्दोष भए तापनि जो अन्यायमा परेको छ उसको पक्षमा उभिनु समीचीन छ। आज हिमवत खण्ड गौरव दिवस हामी मनाइरहँदा हिजो मात्रै Intergovernmental Panel on Climate Change IPCC भनिन्छ, त्यसले सार्वजनिक गरेको प्रतिवेदन प्रति मेरो ध्यानाकर्षण भएको छ।
आज बिहान मात्रै मिडियामा जब त्यो प्रतिवेदनको बारेमा मैले थाहा पाएँ, त्यहाँ हेर्दाखेरिमा त्यसले climate change 2022 impacts adaptation and vulnerability त्यो शीर्षकमा प्रतिवेदन सार्वजनिक गरेको छ र त्यो प्रतिवेदनले जलवायु परिवर्तनको असर, अनुकूलता र जोखिमका विभिन्न पाटाहरू उजागर गरेको छ। त्यो कति महत्त्वपूर्ण र कति गहन प्रतिवेदन छ भन्ने कुरा थाहा पाउनलाई यो तथ्य उल्लेख गर्यो भने अझ स्पष्ट होला कि त्यसमा 67 देशका 270 जना वैज्ञानिकहरू, अनुसन्धानकर्ताहरू प्रत्यक्ष संलग्न छन् अनुसन्धानका लागि र अरू 675 जना विज्ञ वैज्ञानिक सरकारवाला त्यहाँ सहभागी छन्। त्यो अध्ययनका लागि, सूचना दिनको लागि, तथ्याङ्क दिनको लागि, विश्लेषण गर्नको लागि अथवा केन्द्रित छलफल गर्नको लागि। त्यो प्रतिवेदनले ल्याएको कुरा हामीलाई थाहा भइरहेको कुरा पनि हो, तर यस्ता प्रतिवेदन अथवा कार्यक्रम अथवा कुनै सन्दर्भले त्यसबारे अझ बढी चर्चा ल्याउँछ। मानवका कारणले भएको नकारात्मक असरले परेको मानवीय क्षति, त्यस्तै जैविक विविधतामा परेको क्षति, भौतिक पूर्वाधारमा पनि परेको क्षति बारे त्यसले उल्लेख गरेको छ। र यो मानव अस्तित्वमाथि जुन जोखिम बढ्दो छ त्यो कुरालाई पनि त्यहाँ चाहिने विशेष महत्त्वपूर्वक परिचर्चा गरिएको छ। सङ्कट समाधानका लागि गर्नुपर्ने प्रयास र हाल गरिरहेका क्रियाकलाप बीचको खाडल बढेको यो तथ्यलाई पनि त्यहाँ उजागर गरिएको छ। जुन सङ्कट बढेको छ त्यो सङ्कटका कारणले हामीले कस्तो व्यवहार गर्नु पर्थ्यो, अनुकूलनका लागि के गर्नु पर्थ्यो, हाम्रो विचार साथसाथै व्यवहारमै परिवर्तन कस्तो गर्नु पर्थ्यो, त्यो नगरेको कारणले हामीले यो पारिस्थितिक प्रणालीमा थप क्षति पुर्याइरहेको कुरा त्यहाँ उजागर गरिएको छ भने यो जुन समस्या छ त्यो न्यून आय भएका देशहरूमा अझ बढ्दो छ। यो सङ्कट जुन छ त्यसले न्यून आय भएका देशलाई पार्ने नकारात्मक असर अझ ज्यादा छ भन्ने तथ्यलाई पनि यसले उजागर गरेको छ। बढ्दै गएको क्षति कम गर्न जलवायु परिवर्तन अनुकूलनका कार्यक्रम तीव्र बनाउनुका साथै हरितगृह ग्यासको उत्सर्जन द्रुत र ठूलो मात्रामा कटौती गर्नुपर्ने यो सुझाव त्यो प्रतिवेदनको एउटा प्रमुख विशेषता हो। मानव जीवन र पुरै प्रकृतिमा जोखिम पार्ने, पारिस्थितिक प्रणालीमाथि प्रहार गर्ने यो जुन कार्य भएको छ त्यसका नकारात्मक प्रभावहरू बहुआयामिक छन्। उदाहरणका लागि वनस्पति अन्तर्गत खास गरी रुख प्रजाति अलि ठुलो भएपछि त्यसलाई जुन आकार प्रकारमा ठुलो हुन्छ त्यसलाई रुख जुन भनिन्छ तिनीहरू र समुद्री जीव चाहिँ ठुलो मात्रामा नासिएका छन्। अरूमा पनि असर परेको छ तर खास गरी रुख र समुद्री जीव यो चाहिँ नै ठुलो मात्रामा नासिएका छन्। तातो हावा, खडेरी एकातिर, अर्कोतिर चाहिँ बाढी, यो चाहिँ यस्ता विपदहरू बढ्दा छन्, बढिरहेका छन्। पहिलाभन्दा जब हामीसँग चाहिँ तथ्याङ्क राख्ने यो सुविधा भयो, तथ्याङ्कको तुलना गर्न सकियो, त्यो हिसाबले हेर्दा अहिले बढ्दो छ भन्ने कुरा पनि प्रतिवेदनले ल्याएको छ। र विपदहरू पनि एक किसिमको विपद होइन कि अब अनेक खालका विपद तर एकैचोटि हुने यस्तो चाहिने घटनाहरू धेरै देखिएको छ र यसका कारणले खाद्यान्न र पानीको अभाव बढ्दो छ। र यो हिमवत खण्डमा जुन हिउँ पग्लिने समस्या छ त्यो समस्याको बारेमा त्यहाँ उल्लेख पनि छ। र योभन्दा केही समय अगाडि खास गरी अझ विशेष रूपमा मिडियामा आएका समाचार हामीले याद गर्यौँ भने सगरमाथामा 2000 वर्षमा बनेको हिउँ पछिल्लो 30 वर्षमै पग्लिएर गएको छ। र हिउँको बेलामा समेत त्यो सगरमाथाको टुप्पामा चाहिँ नि हिउँ नअडिने, हिउँ त परिरहेको छ तर हिउँ अडिराखेको छैन र हिउँ तत्काल पग्लिने जुन क्रम भएको छ त्यसले गर्दाखेरिमा हिम तालहरूको चाहिँ आकार बढ्दो छ, त्यसको जुन परिधि हो त्यो बढ्दो छ। पहिला साना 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 चाहिँ कुवा जात्रा आकारका त्यस्ता हुन्थे भने अहिले त्यो होइन, निकै ठुल्ठुला हुने। र त्यो हुनु भनेको त्यो कुनै पनि बेला त्यसको चापले, त्यसको दबावले त्यो ठाउँ चाहिने फुट्न सक्छ र तल धेरै ठुलो चाहिने बाढी आउने, हिउँकै बाढी आउने त्यस्तो अवस्था आउन सक्छ। यो छ भने पहाडमा जसलाई व्यङ्ग्य गरेर डोजरे विकास भनिन्छ, त्यसले पारिस्थितिक प्रणालीमा ज्यादै नकारात्मक असर पारिरहेको छ। अब पहाडको स्थिति के छ भने पानीको अभाव छ। नेपाल र भारतका कैयौँ पहाडहरूमा म आफै प्रत्यक्ष पुग्दाखेरिमा पनि देखेको कुरा, अनुभव गरेको कुरा, पानीको बडो समस्या छ। र त्यो मूलहरू पहिले आइरहेका, पहिल्यै पनि गाह्रो हो, त्यति सहज होइन पानी, तर पहिले भएका मूलहरू पनि सुक्ने कारणले गर्दाखेरिमा जोसँग संसाधन छ, उदाहरणको लागि जसको चाहिने सहरमा अथवा विदेशमा गएर श्रम गरेर कमाउने क्षमता भएका मानिसहरू छन्, थोरै थोरै पनि पैसा छ भने उनीहरू त्यो ठाउँ छोडेर हिँडिरहेका छन्। र एकातिर पहाडका बस्तीहरू असाध्यै पातलिँदै जाने, जस्तो एक ठाउँमा म पुगेँ, पुरानो हटिया, लगभग 70वटा जति घर भएको ठाउँमा 4वटा घरमा मात्रै मानिसहरूको बसोबास थियो, अरू सबै घर बन्द भइसकेका अथवा भत्किसकेका अवस्था थियो हाम्रै नेपालको पहाड। त्यस कारणले गर्दाखेरिमा जो अति विपन्न हो, अति दरिद्र हो, ऊ त ठाउँ सर्न पनि पाएको छैन नि। अब उसलाई त्यहाँ रोजगारीको पनि कुनै स्रोत बाँकी छैन, अन्यत्र ऊ जान सक्दैन, बसिरहेको ठाउँमा रोजगारीको स्रोत छैन। र अब जङ्गली जनावरहरूसँग सङ्घर्ष चाहिँ नि बढ्दो क्रममा छ। बाँदर होस्, चितुवा होस् अथवा अरू खालका जनावरहरूसँगको सङ्घर्ष बढ्दो छ। र अब खेती लगायो भने पनि त्यो खेतीलाई जोगाएर भित्र्याउने अवस्थै छैन। यस्तो दारुण अवस्था हिमवत खण्डका विभिन्न भूभागमा देखिएको छ। यो कारणले गर्दाखेरि यो बसाइँ सराईको जुन प्रवृत्ति अहिले देखिएको छ, नेपालकै पनि पछिल्लो जनगणनाको जुन प्रारम्भिक प्रतिवेदन आयो त्यसले के देखाउँछ भने केही सीमित ठाउँमा मानिसहरूको घुचारो असाध्यै बढेको छ भने धेरै ठाउँ अब मानवरहित हुने अथवा अति कम मानिसहरू रहने त्यस्तो अवस्था छ। त्यसले गर्दा त्यहाँ पूर्वाधारहरू पुर्याउन, संसाधनहरूको सुनिश्चितता गर्न झन् कठिन भएको छ। हाम्रो नेपालमा त अझै पनि कैयौँ ठाउँहरू यस्तो अवस्थामा छन् कि आजभन्दा 300, 400, 500 अथवा 1000 वर्ष अगाडि जुन अवस्था थियो होला, अहिले पनि त्यही अवस्थामै कुजिएर रहनु परेका ठाउँहरू छन् भने अब झन् जनसङ्ख्या कम हुने, जनसङ्ख्या कमको त्यसको असर भनेको अर्को के छ भने त्यसले जनप्रतिनिधित्वको जुन क्षमता हो त्यो क्षमता पनि घटाउँछ। केही वर्ष अगाडि यो एक जिल्लामा कम्तीमा एउटा सङ्घीय सांसद दिएको कुरा पनि त्यो पनि हटाउनुपर्छ, जहाँ जहाँ मान्छे छन् त्यहाँको मात्रै गर्नुपर्छ भनेर भूगोल भनेको मानु केही पनि होइन जस्तो गरेर जुन माग उठेको थियो त्यस्ता मागहरू झन् उठ्न सक्ने सम्भावना रहन्छ। जबकि हाम्रो पद्धतिमा राष्ट्र भनेको जनसङ्ख्या मात्रै होइन, हाम्रो पद्धतिमा राष्ट्र भनेको भूगोल मात्रै पनि होइन, हाम्रो पद्धतिमा त्यो भूमि र त्यहाँ रहने जन त्यो दुईटै मिसिएपछि मात्रै, त्यसमा अरू अङ्गहरू पनि हुन्छन्, सप्ताङ्गको कुरा त हामीले सुनेकै छौँ, बल्ल त्यो चाहिँ नि राष्ट्र बन्ने आधार बन्छ। त्यसो भएको हुनाले जनसङ्ख्याको मात्रै बलले हामीले कुनै भूभागलाई प्रतिनिधित्वबाट वञ्चित गर्यौँ भने त्यो ठुलो अन्याय हुन जान्छ र हाम्रो यहाँको संस्कार, संस्कृति, परम्परा, यहाँको राजधर्मशास्त्रको प्रतिकूल पनि हुन जान्छ। तर त्यो अवस्था आउन सक्छ र यसरी जनसङ्ख्या कम हुने, प्रतिनिधित्व कम हुने, त्यसले गर्दाखेरि त्यहाँका मानिसहरूको आवाज सुनिने अवस्था झन्झन कमजोर हुँदै जाने त्यस्तो देखिन्छ। र अब पिसिने त को हो? अति दरिद्र जो छन् उनीहरू नै हुन्। जोसँग अलिकति क्षमता छ ऊ त हिँडिसक्यो त्यहाँबाट। र त्यसले ठुलो भूभाग खाली हुनुले राष्ट्रिय सुरक्षामा पनि प्रतिकूल असर पर्छ। कुनै नेपालमाथि नकारात्मक दृष्टि राख्ने कुनै त्यस्तो बाहिरी शक्तिले चलखेल गर्न चाह्यो भने हाम्रो जुन अहिलेको संसाधनको अवस्था, हाम्रो राज्यका विभिन्न संयन्त्रहरूको सामर्थ्यको अवस्था हेर्दाखेरिमा कैयौँ ठाउँहरू हाम्रो अवलोकनमा नपर्ने, हाम्रो सुपरिवेक्षणमा नपर्ने के छ र त्यहाँ, मतलब मान्छे बसेका छैन, झाडी छ, बुट्यान छ, त्यो मात्रै छ भनेर हामीले छोड्दाखेरिमा गलत तत्त्वहरूले त्यहाँ चलखेल गर्न सक्ने यो चुनौती पनि बढेको छ। यो हिमवत खण्डको पुनर्जागरण, यसका बारेमा गौरव गर्ने कुरा, यसका बारेमा सचेतना बढाउने कुरा किन आवश्यक छ भन्ने धेरै आयामहरूमध्ये अहिले मैले चर्चा गरेको एउटा आयाम हो। यतिले मात्रै होइन, यसले हामीलाई गौरवबोध दिने, हाम्रा पुर्खाले दिएको ज्ञानको अविच्छिन्न प्रवाह हुने, शिल्प सिप कौशल हाम्रो आजीविकासँग जोडिने यी कुराहरू त छँदैछ। त्यो भएको हुनाले जुन बेला हामीले यो हिमवत खण्ड पुनर्जागरण र पुनरुत्थानको कुरा गऱ्यौँ, त्यहाँ म स्मरण पनि गराउन चाहन्छु पाँचवटा मूल उद्देश्यहरू लिएका थियौँ, जुनमध्ये एउटा उद्देश्य अघि मैले चर्चा गरेको यो इन्टर गभर्मेन्टल एजेन्सीले उजागर गरेको, त्यसो रिपोर्टले उजागर गरेको विषयसँग छ भने अरू कुराहरू अन्य आयामसँग जोडिएका छन् जुन पूर्ववक्ताहरूले बोल्नुभएका कुरा पनि छन्। त्यहाँ हामीले उद्देश्यहरू के राखेका थियौँ भने हिमवत खण्डका मौलिक रैथाने धर्म, संस्कृति, भाषा, वाङ्मय, दर्शनशास्त्र, सिद्धान्त, परम्परा, विद्या, योग, आयुर्वेद एवं भैषज्य, तन्त्र, कला, रीतिरिवाज, शिल्प, सिप, स्थापत्य, वस्त्राभूषण, भौतिक र अभौतिक सम्पदा आदिको संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि आवश्यक विविध क्रियाकलाप गर्ने गराउने एउटा मूल उद्देश्य यो लिएका थियौँ हामीले। दोस्रो, हिमवत खण्डका प्राग ऐतिहासिक, ऐतिहासिक, सभ्यतागत, सांस्कृतिक, सामाजिक, भौगोलिक, जैविक, पारिस्थितिक प्रणालीगत तथा अन्य विभिन्न आयामहरूबारे अनुसन्धान, प्रकाशन तथा प्रसारण गर्ने गराउने। तेस्रो, प्रकृतिसँग तादात्म्य राख्ने, पर्यावरण मैत्री एवं पारिस्थितिक प्रणाली सापेक्ष विकासको अवधारणा र अवलम्बनको मूल प्रवाहीकरणका लागि अनुसन्धान, पैरवी, प्रकाशन तथा प्रसारण र अन्य आवश्यक विविध क्रियाकलाप गर्ने गराउने। चौथो, हिमवत खण्डमा रहेको वैविध्यलाई शरीरता दर्शन अनुसार सामञ्जस्यका लागि आवश्यक क्रियाकलाप गर्ने गराउने। र पाँचौं, हिमवत खण्डमा अवस्थित देशहरूका सरकारहरू, विभिन्न प्रकारका संस्थाहरू र सर्वसाधारणमा हिमवत खण्ड सचेतना अभिवृद्धि गराउन एवं समन्वय, सहकार्य र सामञ्जस्यका लागि पहल र पैरवी गर्ने गराउने मूल यी पाँचवटा उद्देश्य हामीले चाहिँ घोषणा गरेका थियौँ। र त्यो उद्देश्य अनुसारका गतिविधिहरू, त्यो उद्देश्य अनुसारका क्रियाकलाप हामीले गर्दै पनि आएका छौँ। हामीसँग भएको जुन सीमित साधन स्रोत हो, हामीसँग भएको जुन चाहिँ आउटलेट भन्छ नि त्यो हो, त्यसलाई मात्रै हेऱ्यौँ भने पनि हामीले यो कार्य गरेका छौँ। नेपालभित्र मात्रै अब हाम्रो गतिविधि सीमित छैन। नेपालका लागि कार्य गर्ने त्यसको पनि चारवटा मूल आयामबाट, संस्कृतिको क्षेत्र, शिक्षा, भाषा, सिपको क्षेत्र, अर्थतन्त्र, उद्यमशीलता, कृषितन्त्र आदिको क्षेत्र र राज्यतन्त्रको क्षेत्र, जसमा सरकार, न्यायपालिका, व्यवस्थापिका, अन्तर्राष्ट्रिय सम्बन्ध यावत कुराहरू जुन पर्ने हो त्यो सबै हामीले विविध आयामबाट काम गर्दै आइरहेका छौँ। प्रकाशनहरू भइरहेका छन् र यही क्रममा यस्ता दिवसहरूले पनि त्यसको लागि योगदान गर्दछन्। आज नै पूर्ववक्ताहरूले बोल्नुभएका विषयवस्तु हेऱ्यौँ भने हामीले एउटा निस्तो शुभकामना दिने, भाषण गर्ने हिसाबले नभएर उहाँहरूको विज्ञता रहेका क्षेत्रमा विविध विषयवस्तुमा जुन प्रस्तुति उहाँले गर्नुभयो त्यो अहिले मात्रै नभएर पछि पनि हाम्रो विभिन्न युट्युब च्यानलमा राखिसके पछाडि अथवा त्यसको लिप्यन्तरण भएर प्रकाशन समेत हुन सक्दाखेरि पछिसम्म त्यो रहन्छ र त्यसले एउटा चिन्तनको लागि र चिन्तनले व्यवहारलाई निर्देशित गर्ने गरी यो कार्य गर्न यस्ता दिवसहरूले बडो महत्त्वपूर्ण योगदान पुर्याउँछन्। आज विशिष्ट वक्ताहरूले विविध विषयमा बोलिसक्नु भएको छ, उहाँहरू सबैलाई म साधुवाद अर्पण गर्छु। भविष्यमा पनि यसरी नै उहाँहरूको विज्ञता र अरू पनि धेरैजना जो विज्ञहरू हामीसँग जोडिनु भएको छ अथवा हामी आफै गएर सम्पर्क गरेर उहाँहरूलाई सम्मान गर्नुपर्ने, उहाँहरूबाट ज्ञान लिनुपर्ने छ, त्यो पनि हामी गर्ने नै छौँ। र यो नेपालका लागि आवश्यक कार्य गर्ने भनेर जरकिलो महाअभियान सुरु गरियो भन्ने बुझाइ धेरैको छ, तर प्रारम्भमै 2072 सालको स्थापना सम्मेलनमै यसका दुईटै आयाम सँगसँगै हामीले घोषणा गरेका थियौँ। एउटा नेपालभित्र मौलिक रैथाने शक्तिका रूपमा हामी के कार्य गर्नेछौँ र अर्को भनेको वैश्विक तहमा अन्तर्राष्ट्रिय शक्तिका रूपमा हामी के गर्नेछौँ भन्ने कुराको एउटा रेखाङ्कन त्यहाँ थियो भने त्यो समयक्रममा अझ प्रखर हुँदै अझ स्पष्ट हुँदै त्यो आएको छ। यस हिसाबले हेर्दा अब यसमा व्यवहारिक कुरो के पनि हो भने नेतृत्व भनेको तयार पार्दै जाने पनि कुरा हो। योगी नरेन्द्रनाथको जीवनबाट हामीले सिक्ने पनि त्यही हो। उहाँले सुरु गरेका कुरा आफैले समातेर बस्या होइन, सुरु गरिदिने, प्रेरणा दिने, अभिप्रेरित गर्ने, संसाधन जुटाइदिने अनि त्यहाँ जो छ उसलाई हस्तान्तरण गर्ने, आफू अगाडि बढ्ने। त्यही पद्धतिबाट हामीले यहाँ कार्य गर्दाखेरिमा विभिन्न क्षेत्रमा नेतृत्व सम्हाल्ने पंक्ति यहाँ तयार भयो र खास गरी नेपालभित्रको कार्यहरू गर्नको लागि बलियो संरचना हामीले बनाइसकेका छौँ। विभिन्न संस्थाहरू छन् र विभिन्न संस्थाका विशिष्ट नेतृत्व, त्यसका लागि आवश्यक पर्ने समूह बनेर सामूहिक कर्तृत्व यो बन्दै गइरहेको देखेपछि मैले यो जुन हिमवत्खण्ड पुनर्जागरणको अवधारणा पत्र सार्वजनिक गर्ने बेलामा पनि बताएको थिएँ, त्यो देखेपछि मलाई एक किसिमको ढाडस, एक किसिमको चाहिने विश्वास पैदा भयो कि अब योभन्दा अझ बृहत्तर कार्यमा लाग्दाखेरिमा हुन्छ भन्ने भइसके पछाडि अब नेपालको कार्यमा केन्द्रित हुने नेतृत्व हामीसँग छँदैछ। अब हामी केही, म लगायत हामी केही हिमवत खण्डको कार्य पनि गरौँ है भन्ने सरसल्लाह भइवरी, विचार विमर्श भइवरी र यो जरकिलो महाअभियान परिवारका सदस्यहरूबाट सम्मति प्राप्त गरेर हिमवत खण्ड पुनर्जागरण एवं पुनरुत्थानको मार्गमा अझ स्पष्टसँग, अझ ऊर्जासँग, अझ प्रखरतासँग, अझ सुव्यवस्थित तरिकाले अगाडि बढ्ने सङ्कल्प हामीले गरेका थियौँ र त्यो सङ्कल्पको विभिन्न आयाममध्ये हामीले पुस 27 गते हिमवत्खण्ड पुनर्जागरण दिवस मनायौँ। आज हिमवत्खण्ड गौरव दिवस मनाइरहेका छौँ। यसले हिमवत्खण्डप्रतिको हाम्रो कर्तव्य, हिमवत्खण्डको वैशिष्ट्य, हिमवत्खण्डमा अहिले आइपरेका चुनौती र तिनको समाधान बारे विचार विमर्श गर्न, चिन्तन गर्न, कार्ययोजना बनाउन र आवश्यक कार्य गर्न गराउन हामीलाई ऊर्जा अवश्य नै दिनेछ। प्रविधिको मार्फतद्वारा जोडिएर र प्रत्यक्ष जोडिएर जस जसले आजको यति लामो यो सत्सङ्गमा सहभागिता जनाउनु हो, सबैजनालाई म साधुवाद दिन्छु, शून्यलाई सुनको माला भन्छु र सँगै यो जुन सत्सङ्ग हो औपचारिक रूपमा यहीँ अन्त्य भएको जानकारी पनि गराउँछु। नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।